लामो समयदेखि मुलुकमा व्याप्त भ्रष्टाचारको अन्त्य, सुशासनको स्थापना, देशभित्रै रोजगारीको सिर्जनाका साथै राज्य संरचना, शासकीय प्रणालीमा संरचनात्मक सुधारको पक्षमा आवाज बुलन्द गर्दै आएको छ। लोकतन्त्रको नाममा कायम रहेको लुटतन्त्र र निषेधको राजनीतिको विपक्षमा आफूलाई सदन र सडकमा सशक्त ढङ्गले प्रस्तुत गरिराखेको छ। ठूला ठानिएका राजनैतिक दलहरूको अकर्मण्यता र असफलता, सर्वत्र व्याप्त चरम भ्रष्टाचार र कुशासनका साथै विद्यमान शासकीय प्रणालीमा आमूल परिवर्तनको लागि गत भदौ 23 र 24 गते नवयुवाहरू र जेनजी विद्रोहमा निस्कनु परेको र उक्त विद्रोहबाट मुलुकले जनधनको अपूर्णीय क्षति बिहोर्नु परेको यथार्थता हाम्रा सामु छर्लङ्ग छ। अर्को शब्दमा भन्ने हो भने उक्त विद्रोह राप्रपाले विगत लामो समयदेखि शान्तिपूर्ण र शालीन ढङ्गबाट उठाइ आइरहेको आमूल परिवर्तनको आवाजलाई ठूला ठानिएका राजनैतिक दलहरूले गरेको नजरअन्दाजको प्रतिफल हो भन्ने राप्रपाको ठम्याइरहेको छ। विद्रोहमा मुखरित नवयुवाहरूको परिवर्तनको चाहनालाई मूर्त रूप दिन र विद्रोहका भावनालाई संस्थागत गर्नुको सट्टा देशी विदेशी शक्ति केन्द्रहरूको प्रत्यक्ष अप्रत्यक्ष प्रभावमा मुलुकलाई गलत बाटोतर्फ डोर्याउने काम भइरहेको छ। विद्रोहमा ज्यान गुमाउने तथा घाइते, अपाङ्ग र परिवर्तनको आकांक्षा राख्ने लाखौं युवाहरूलाई न्याय दिन विद्रोहले निर्माण गरेको पृष्ठभूमिको जगमा राजा, राजनैतिक दल, नवयुवा पुस्ता र सरकारवाला सबैका बीच नवीन समझदारी निर्माण गरेर राष्ट्रिय सहमतिका आधारमा मुलुकलाई निकास दिएर निर्वाचनमा जानुको विकल्प थिएन र छैन। तर प्रतिनिधि सभाको निर्वाचन नै अहिलेको समस्याको निकास हो भन्ने गलत भाष्य निर्माण गरिएको सन्दर्भमा आगामी फागुन 21 गते निर्वाचन हुन गइरहेको बेहोरा अवगतै छ। राप्रपाले स्पष्ट रूपमा भन्दै आएको छ कि वर्तमान संविधान र यस संविधान अन्तर्गतको निर्वाचन प्रणालीमा हुने निर्वाचन विद्यमान समस्याको समाधान नभई समस्यालाई अलि पर धकेल्ने र अझ जटिल बनाउने कार्य मात्र हो। मुलुकको अहिलेको विद्यमान समस्या समाधानको एकमात्र मार्ग कसैले नहार्ने, देशले जित्ने सर्वपक्षीय सहमति हो। तथापि मुलुक निर्वाचनतर्फ अगाडि बढिसकेको सन्दर्भमा प्रजातान्त्रिक दल हुनाको नाताले यो संसदीय निर्वाचनलाई राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो मुद्दा स्थापना गर्ने आन्दोलनकै रूपमा उपयोग गर्ने निर्णय गरेर आफ्ना उल्लेखित मुद्दाहरूसहित राप्रपा आगामी फागुन 21 गते हुने निर्वाचनमा सहभागी हुन गइरहेको छ। आदरणीय आमा बुबा, दिदीबहिनी तथा दाजुभाइ, राप्रपा सधैँ प्रजातन्त्र र जनताको सर्वोच्चताप्रति पूर्ण प्रतिबद्ध छ। मुलुकको गौरवपूर्ण इतिहास, धर्म, संस्कृति, परम्पराको जगेर्ना गर्दै हाम्रै जीवनकालमा सबल, समृद्ध र समुन्नत नेपाल निर्माण सम्भव छ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टी राष्ट्रिय राजनीतिको विकल्पसहित खडा भएको छ। सहकार्य र सहअस्तित्व नेपाली सनातन संस्कार हो भन्ने मान्यतामा अडिग रही सनातन धर्मलाई आफ्नो राष्ट्रिय पहिचानको रूप दिँदै परम्परागत रूपमा चलिआएका मूल्य मान्यतालाई निरन्तरता दिनुको साथै सो मान्यतामा समयानुकूल सुधार गर्दै जाने विषयमा राप्रपा प्रतिबद्ध छ। नेपालको परिवर्तित राजनैतिक र सामाजिक परिवेश एवं जनचाहनाको पृष्ठभूमिमा राप्रपाले अवलम्बन गरेको निरन्तरता सहितको परिवर्तनमा आधारित सम्वर्धनवाद नै सहमति र सम्झौताको साझा र मध्यमार्गी वैचारिक बाटो हो। निरन्तरताको जगमा खडा भएको परिवर्तन मात्र टिकाउ हुन्छ भन्ने कुरामा राप्रपाको दृढ विश्वास छ। राष्ट्रिय प्रजातन्त्र पार्टीको 2078 सालमा भएको एकता महाधिवेशनले सम्वर्धनवादलाई पार्टीको वैचारिक दर्शनको रूपमा स्वीकार गरेको छ। सनातन धर्म, संस्कृति र परम्पराको रक्षा गर्दै राष्ट्र निर्माण गर्न सकिन्छ र सक्नुपर्छ भन्ने विचार नै सम्वर्धनवाद हो। बडा महाराज धीराज पृथ्वीनारायण शाहले कल्पना गरेको नेपालको परराष्ट्र नीति र नेपालको भू राजनीति संवेदनशीलताको यथार्थ विश्लेषण, आत्मनिर्भर अर्थनीति अन्तर्गत निर्यातमुखी अर्थतन्त्र, स्थानीय उत्पादनमा जोड र आयातलाई न्यूनीकरण गर्ने नीति, सर्वमान्य न्यायिक नीति, भ्रष्टाचार विरुद्धको कठोर नीति, पारस्परिक सहकार्यमा आधारित धार्मिक सामाजिक नीति, मुलुक र जनता केन्द्रित राजनीति आदिलाई राप्रपाले आफ्नो मूल मान्यताको रूपमा अगाडि बढाउनेछ। विविधतामा एकता नेपालको विशिष्ट पहिचान हो भन्ने कुरामा सुस्पष्ट राप्रपा बडा महाराज धीराज पृथ्वीनारायण शाहलाई आफ्नो आदर्श पुरुष र दिव्य उपदेश पृथ्वी पथलाई आफ्नो मार्गदर्शक सिद्धान्तको रूपमा अङ्गीकार गरेको एकमात्र राजनैतिक दल हो। राप्रपा मुलुक निर्माणको मौलिक मार्गचित्र बोकेर अघि बढिरहेको राष्ट्रवादी प्रजातान्त्रिक दल हो। राप्रपाले आफ्नो मौलिकता र वीर पुर्खाले आर्जेको इतिहासमाथि गौरव गर्दै विगतको सकारात्मकताको निरन्तरतासहित समयानुकूल परिवर्तनको पक्षमा उभ्याउँदै आइरहेको छ। मुलुक र माटो सुहाउँदो व्यवस्थाको पक्षपाती राप्रपा मुलुकको आन्तरिक मामलामा कुनै पनि प्रकारको वैदेशिक हस्तक्षेपलाई स्वीकार नगर्ने, मुलुकमै जन्मिएको र मुलुकको सर्वोपरि हितमा समर्पित राष्ट्रवादी चरित्र बोकेको एकमात्र राजनीतिक दल हो। नेपालको सार्वभौमिकता, स्वतन्त्रता, अखण्डता र एकता सदैव अक्षुण्ण राख्न कटिबद्ध राप्रपाको नेपाल प्रथम, नेपाली प्रथममा दृढ विश्वास छ। आदरणीय आमा बुबा, दिदीबहिनी तथा दाजुभाइ, प्रजातन्त्र पुनःप्राप्तिको 3.5 दशक बढी र वर्तमान सङ्घीय लोकतान्त्रिक गणतन्त्र कार्यान्वयन भएको करिब 2 दशकपछि पनि जनताको चाहना र मुलुकको आवश्यकता पूर्ति हुन नसकेको वर्तमान पृष्ठभूमिमा विगतको यथार्थ विश्लेषण र मूल्याङ्कन गरी विगतका गल्ती, कमी, कमजोरीहरू सुधार गरी अगाडि बढ्नु उपयुक्त हुन्छ भन्ने राप्रपाको ठहर रहेको छ। हाल मुलुक राजनैतिक अस्थिरता, सामाजिक द्वन्द्व, आर्थिक सङ्कट, नीतिगत भ्रष्टाचार, असन्तुलित वैदेशिक नीतिबाट प्रताडित भइरहेको बेहोरा सर्वविदितै छ। विगतको 3.5 दशकलाई हेर्ने हो भने मुलुकको राजनीति दल र नेताको विकासका लागि त भयो, तर देश र जनताका विकासका लागि हुन सकेन। यसर्थ हिजो हामी कहाँ जान हिँडेका थियौँ र आज कहाँ आइपुग्यौँ, यसको हामीले निर्मम आत्मसमीक्षा गर्नुपर्ने बेला आएको छ। मुलुकको राष्ट्रियता अत्यन्तै कमजोर अवस्थामा छ। राष्ट्रिय एकता र सामाजिक धार्मिक सद्भाव खलबलिन पुगेको छ। हाम्रो जस्तो बहुजातीय, बहुभाषिक, बहुधार्मिक र भौगोलिक विविधता भएको मुलुकमा विविधतालाई एकतामा जोड्ने संयन्त्र र संरचनाहरू कमजोर र ध्वस्त बनाइएका छन्। राष्ट्रिय एकताका आधारहरू भत्काइएको छ। मुलुकको पहिचान समाप्ति उन्मुख छ। राष्ट्रिय पहिचान र इतिहास मेटाउने गम्भीर षड्यन्त्र भइराखेको छ। मुलुकको सनातन धर्म संस्कृतिमाथि प्रहार गरिएको छ। मुलुकको समग्र अर्थतन्त्र अत्यन्तै कमजोर अवस्थाबाट गुज्रिरहेको छ। बेरोजगारी समस्या विकराल बनेको छ। आम युवाहरूमाझ व्यापक असन्तुष्टि छ। वैदेशिक हस्तक्षेप डरलाग्दो ढङ्गले बढेको छ। मुलुकमा लोकतन्त्रको नाममा लुटतन्त्र व्याप्त छ। कार्यकर्ता व्यवस्थापनको निमित्त सरकारको तह र आकार वृद्धि गरिएको छ। राज्यका प्राय सबै संयन्त्रहरू पार्टीकरणको चपेटामा परेका छन्। भ्रष्टाचार अत्यन्त डरलाग्दो रोगको रूपमा देखा परेको छ। गरिब र धनीबीचको खाडल अत्यन्तै फराकिलो हुँदै गएको छ। महँगी बढेर सर्वसाधारण जनताको घरमा चुलो बाल्न समेत कठिनाई हुने अवस्था सिर्जना भएको छ। मुलुकमा व्याप्त उल्लेखित समस्याहरूको समाधान केवल पात्र बदलेर मात्रै होइन, पुरै प्रवृत्ति र प्रणाली परिवर्तनबाट मात्रै सम्भव छ। प्रजातन्त्रमा प्रत्येक निर्वाचनमा जनतालाई उपयुक्त दल र व्यक्ति चयन गर्ने अवसर मिल्ने गर्छ। त्यसैले प्रजातान्त्रिक प्रणालीमा जनतालाई मालिकको रूपमा चित्रण गर्ने गरिएको पाइन्छ, तर जनतालाई वास्तविक रूपमा मालिक बन्ने अवसर पनि त्यति बेला मात्रै प्राप्त हुन्छ जति बेला जनताको एउटा हातमा मतपत्र र अर्को हातमा स्वस्तिक चिन्ह आइपुग्छ। यसर्थ पुनः एकपटक जनता मालिक बन्ने अवसर आइरहेको सन्दर्भमा सामाजिक सञ्जाल, रिल, स्टाटस र ट्रेन्डको भरमा विवेक शून्य भएर होइन, मुलुकको सर्वोपरि हितको पक्षमा र मुलुकलाई बर्बादीको बाटोमा जानबाट जोगाउन आगामी प्रतिनिधि सभाको निर्वाचनमा विवेकपूर्ण निर्णय लिनु हामी सबैको साझा कर्तव्य हो। राप्रपाले आफ्ना राजनैतिक मुद्दाहरूको साथै मुलुकको सर्वाङ्गीण विकास र रोजगारी सिर्जना लगायतका विषयलाई उच्च प्राथमिकता दिनेछ भने भ्रष्टाचारमा शून्य सहनशीलताको नीति अवलम्बन गर्नुका साथै युवा, बालबालिका, महिला, ज्येष्ठ नागरिक, उत्पीडित, अपाङ्ग, अल्पसङ्ख्यक, किसान, मजदुर, उद्यमी एवं सबै वर्ग र क्षेत्रका नागरिकको सर्वतोमुखी विकास र संरक्षणलाई उच्च प्राथमिकता दिनेछ। मुलुकको सार्वभौमिकता, अखण्डता र एकता अक्षुण्ण राख्नुका साथै राप्रपाका उल्लेखित मान्यता स्थापित गर्ने प्रतिबद्धतासहित आगामी प्रतिनिधि सभाको निर्वाचनमा राप्रपा यहाँहरूमाझ निम्न सङ्कल्पसहित आफ्नो चुनावी वाचापत्र बोकेर घर दैलोमा उपस्थित भएको छ। आगामी प्रतिनिधि सभाको निर्वाचनमा राष्ट्रिय प्रजातन्त्र पार्टीलाई संविधान संशोधन गर्न सक्ने गरी प्रमुख निर्णायक शक्तिको रूपमा उभ्याउन हलो चुनाव चिन्हमा आफ्नो अमूल्य मत दिई राप्रपाको कसैले नहार्ने, देशले जित्ने, सबल, समृद्ध र समुन्नत नेपाल निर्माण गर्ने अभियानमा समर्थन गरिदिनु हुन आम मतदातासँग हार्दिक अनुरोध गर्दछौँ। अबको गन्तव्य सबल, समृद्ध र समुन्नत नेपाल र पृथ्वी पथ। राष्ट्रियता र सार्वभौमिकताको सुदृढीकरण, शासकीय सुधार, सामाजिक रूपान्तरणको प्रवर्धन, सामाजिक सुरक्षाको सुनिश्चितता तथा विक्रम सम्वत 2087सम्ममा दिगो विकास हासिल गर्ने लक्ष्यसहित नेपाललाई मध्यम आयस्तरको मुलुकमा स्तरोन्नत गरी समुन्नत राष्ट्र निर्माण गर्ने जनअपेक्षालाई मूर्त रूप दिन राप्रपाले यस निर्वाचन संकल्प पत्र जारी गरी सार्वजनिक गरेको छ। दीर्घकालीन सोच, सबल, समृद्ध र समुन्नत नेपाल। दीर्घकालीन राष्ट्रिय लक्ष्य: पुँजी निर्माण, दिगो विकास, शिक्षा, स्वास्थ्य निशुल्क पहुँच, सामाजिक सुरक्षा, सामाजिक न्याय, समतामूलक समृद्धि, युवा केन्द्रित, उत्पादनमुखी र व्यापक रोजगारी। दीर्घकालीन मार्गचित्र: विक्रम सम्वत 2087 सम्ममा मध्यम आयस्तर भएको मुलुक। दीर्घकालीन राष्ट्रिय रणनीति: दिगो आर्थिक वृद्धि, गुणस्तरीय स्वास्थ्य र शिक्षा, गरिबी न्यूनीकरण, प्रविधिको विकास र विस्तार। रणनीतिक दिगो पूर्वाधार, दिगो सहर तथा बस्ती विकास, रोजगारमूलक उत्पादन र उत्पादकत्व अभिवृद्धि, प्रभावकारी सार्वजनिक सेवा प्रवाह, प्राकृतिक स्रोतको उच्चतम सदुपयोग तथा संरक्षण र दिगो सामाजिक सुरक्षा सुनिश्चित गर्ने दीर्घकालीन राष्ट्रिय रणनीति अवलम्बन। राष्ट्रिय मूलनीति: राष्ट्रिय स्वतन्त्रता, अखण्डता, एकता, सार्वभौमिकता, प्राकृतिक, धार्मिक र सांस्कृतिक सम्पदाहरूको संरक्षण र सम्वर्धनको निमित्त राष्ट्रिय सुरक्षा मूलनीति बनाइनेछ। नेपाल समृद्धिका आधार, 6 प्रमुख आधार स्तम्भ। 1. विद्युत। नेपालको कुल जलस्रोतमा आधारित विद्युत उत्पादन क्षमता करिब 83,000 मेगावाट रहेको छ। यसमा सौर्य, पवन ऊर्जा लगायत अन्य नवीकरणीय ऊर्जाको सम्भावना समेत जोड्ने हो भने नेपालको कुल विद्युत उत्पादन क्षमता अझ धेरै हुन सक्छ। उत्पादन, प्रसारण, पूर्वाधार, निर्यात बजार, पर्याप्त लगानी र नीतिगत स्थिरता सुनिश्चित गर्न सकियो भने नेपाल दक्षिण एसियाको ऊर्जा केन्द्र बन्न सक्ने क्षमता राख्छ। तर दुर्भाग्यवश यो अथाह सम्भावनायुक्त ऊर्जा उत्पादनलाई हालसम्म उच्च प्राथमिकता दिइएको छैन भन्ने कुरा हाम्रो वास्तविक उत्पादन क्षमता करिब 3800 मेगावाटमा सीमित रहेको तथ्यबाट प्रष्ट हुन्छ। तसर्थ राप्रपाले विद्युत उत्पादनलाई राष्ट्रिय प्राथमिकतामा राखी आगामी 10 वर्षलाई ऊर्जा उत्पादक दशकका रूपमा घोषणा गर्नेछ। यस अवधिमा उत्पादन, प्रसारण तथा व्यापारका ठोस योजनाहरू कार्यान्वयन गरी विद्युत उत्पादनमा विशेष जोड दिइनेछ। विद्युतबाट हरित हाइड्रोजन उत्पादन, पेट्रोलियम पदार्थको आयातमा उच्च दरले कटौती, उद्योग व्यवसायको व्यापक विस्तार, विद्युतीय रेल तथा रोडवेज जस्ता आधुनिक यातायात प्रणालीको विकास मार्फत मुलुकको सर्वाङ्गीण प्रगतिमा योगदान पुर्याइनेछ। विद्युत उत्पादन, प्रसारण तथा व्यापारमा निजी क्षेत्रलाई खुला अवसर प्रदान गर्दै प्रोत्साहित गरिनेछ। विद्युतको आन्तरिक बजारलाई सन्तुलनमा राख्न स्वदेशमै व्यापक विद्युत खपत नीति लिइनेछ। भारत, बङ्गलादेश र चीनसँग हरित विद्युत व्यापारलाई प्राथमिकतामा राखी क्षेत्रीय ऊर्जा सहकार्यलाई सुदृढ बनाइनेछ। नेपाललाई 100% हरित ऊर्जा प्रयोग गर्ने तथा हरित ऊर्जा निर्यातकर्ता मुलुकका रूपमा स्थापित गरिनेछ। विक्रम सम्वत 2035 भित्र 28,500 मेगावाट विद्युत उत्पादनको राष्ट्रिय लक्ष्य हासिल गर्न तत्काल स्पष्ट कार्ययोजना निर्माण गरिनेछ। यसका लागि विद्यमान विद्युत तथा वन ऐनमा आवश्यक संशोधन गरिनेछ र जरुरी परेको खण्डमा तत्काल ऊर्जा सङ्कटकाल समेत लागू गरिनेछ। वैदेशिक मुद्रा आर्जन, व्यापार घाटा नियन्त्रण, रोजगारी सिर्जना तथा जनताको जीवनस्तर उकास्ने प्रमुख माध्यमका रूपमा विद्युत ऊर्जा क्षेत्रको विकासलाई प्रभावकारी रूपमा उपयोग गरिनेछ। उत्पादनमूलक, रोजगारमुखी तथा मल कारखाना जस्ता उद्योगहरूलाई विद्युत जडान र महसुलमा विशेष छुटको व्यवस्था गरिनेछ। खाना पकाउने प्रयोजनका लागि प्रयोग हुने विद्युत महसुल तत्कालै लागत मूल्यमै उपलब्ध गराइनेछ। गरिबीको रेखामुनि रहेका जनसङ्ख्यालाई विद्युत महसुल निशुल्क गरिँदै लगिनेछ। विद्युतीय सवारी साधनहरूको प्रयोगदेखि सिँचाइ प्रयोजनमा समेत सहुलियत दरमा विद्युत उपलब्ध गर्ने नीति ल्याइनेछ। ठुला, मझौला एवं जलाशययुक्त बहुद्देशीय जलविद्युत आयोजनाहरू सातै प्रदेशमा निर्माण गरिनेछ। समग्रमा विद्युत ऊर्जा सुरक्षालाई नेपाल निर्माणको प्रमुख आधारको रूपमा विकसित गरिनेछ। 2. पर्यटन। प्राकृतिक तथा धार्मिक पर्यटनलाई विदेशी मुद्रा आर्जन र रोजगारी सिर्जनाका प्रमुख माध्यमको रूपमा विकास तथा प्रवर्धन गरिनेछ। पर्यटन प्रवर्धनका लागि आवश्यक पूर्वाधार विकासमा उच्च प्राथमिकता राखिनेछ। नेपालको प्रमुख पर्यटन स्तम्भको रूपमा रहेको हिमाल, वन तथा वन्यजन्तुलाई विशेष रूपमा विस्तार गर्दै आगामी दिनमा नेपालभित्रका तीन महत्त्वपूर्ण धर्म हिन्दू, बुद्ध र किराँतको उद्गम थलो भएको तथ्यलाई प्रचार प्रसार गरेर धार्मिक पर्यटनलाई उच्च प्राथमिकतामा राखिनेछ। नेपालको परापूर्वकालदेखि रहेको योग, ध्यान, आयुर्वेद, सांस्कृतिक, चिकित्सकीय र आध्यात्मिक परम्परालाई समेटी नेपाललाई आरोग्य पर्यटनको अन्तर्राष्ट्रिय केन्द्रको रूपमा विकास गरिनेछ। आरोग्य पर्यटनलाई दीर्घकालीन राष्ट्रिय आर्थिक तथा सामाजिक प्राथमिकताको रूपमा घोषणा गरी स्पष्ट नीति, गुणस्तर, मापदण्ड र समन्वित कार्यान्वयन संरचना स्थापना गरिनेछ। देशभित्र साहसिक र मनोरञ्जनात्मक पर्यटनका साथै सबै तहका सरकारलाई समन्वयात्मक रूपमा परिचालन गरी देशलाई पूर्व, पश्चिम, उत्तर, दक्षिण जोड्ने गरी पर्यटनको थप गन्तव्यहरूको रूपमा विकास गरिनेछ। साहसिक पर्यटनमा हाल दक्ष जनशक्तिको अभाव महसुस गरिएको भएको हुँदा विभिन्न विद्यामा दक्ष जनशक्ति उत्पादनको लागि सम्बन्धित सङ्घ संस्थाहरूसँग समन्वय गरी तालिमको व्यवस्था मिलाइनेछ। पदयात्रा सम्बन्धी अनुमति पत्रहरूको झन्झटिलो व्यवस्थालाई अन्त्य गरी पर्यटन मैत्री एकद्वार प्रणाली व्यवस्था गरिनेछ। लोकप्रिय पदयात्रा मार्गहरू विस्थापित हुँदै गरेको अवस्थालाई मध्यनजर गरी विस्थापित मार्गहरूको सट्टामा वैकल्पिक मार्गहरूको निर्माण व्यवस्था गरिनेछ। हवाई क्षेत्र सुरक्षाका लागि नागरिक उड्डयन प्राधिकरण र सम्बन्धित संस्थाहरूको व्यावसायिकताको विकास तथा सुदृढीकरण गरिनेछ। नागरिक उड्डयन क्षेत्रको सुधार गरी नेपालको हवाई क्षेत्रलाई कालो सूचीबाट निकालिनेछ। कृषि प्रधान देशमा आजसम्म एउटा पनि मल कारखाना स्थापना हुन नसक्नु, स्थापित कृषि औजार कारखाना समेत बन्द गरिनु र कृषकको नाममा दिइने कृषि अनुदानको रकम कार्यकर्ता पोस्टमा खर्चिनु राष्ट्रका लागि अत्यन्तै दुःखद विषय हो। कुल जनसङ्ख्याको करिब 62% मानिस कृषिमा संलग्न हुँदाहुँदै पनि नेपाल तरकारी, फलफुल, खाद्यान्न तथा अन्य कृषिजन्य वस्तुहरूमा आत्मनिर्भर बन्न नसक्नु दुर्भाग्यपूर्ण वास्तविकता हो। वर्षेनी खरबौँ रुपियाँ बराबरको कृषिजन्य उत्पादन आयातमा खर्चिएको राष्ट्रिय चुनौतीलाई आयात प्रतिस्थापन रणनीति मार्फत आत्मनिर्भर बनाइनेछ। साथै कृषि क्षेत्रलाई रोजगारी सिर्जनाको महत्त्वपूर्ण आधारको रूपमा विकसित गरिनेछ। कृषिलाई उच्च प्राथमिकतामा राखी आधुनिकीकरण तथा यान्त्रिकरण मार्फत उत्पादन क्षमता अभिवृद्धि गरिनेछ। नेपाललाई तरकारी, फलफुल तथा खाद्यान्नमा आत्मनिर्भर बनाउँदै कृषि पेसालाई सम्मानित पेसाको रूपमा स्थापित गरिनेछ। केवल कुरामा सीमित नभई तत्काल रासायनिक मल कारखाना स्थापना गर्ने कार्य अगाडि बढाइनेछ। मल कारखाना स्थापनामा निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ। आवश्यकता अनुसार सरकारले स्वयं लगानी गर्ने वा निजी क्षेत्रसँग सहकार्य गर्ने व्यवस्था मिलाइनेछ। मल कारखाना सञ्चालनका लागि आवश्यक विद्युत आपूर्तिमा विशेष व्यवस्था गरिनेछ। सरकारले वितरण गर्ने कृषि अनुदानको रकम प्रत्यक्ष रूपमा कृषकले प्राप्त गर्ने व्यवस्था सुनिश्चित गरिनेछ। कृषकको हित संरक्षणका लागि पशु तथा बाली बिमाको व्यवस्था गरिनेछ। साथै कृषकहरूको उत्पादनलाई सुरक्षित भण्डारण र व्यवस्थित बजार प्रणाली मार्फत मूल्य अभिवृद्धि गर्ने वातावरण तयार गरिनेछ। पहाडी र उच्च हिमाली क्षेत्रमा पकेट जोनका आधारमा उच्च मूल्यका नगदे बालीलाई बढावा दिइनेछ। हिमाली क्षेत्रमा स्थापना हुने जडीबुटी तथा फलफुलसँग सम्बद्ध प्रशोधन उद्योगलाई विशेष अनुदान तथा कर सुविधाको व्यवस्था मिलाइनेछ। निर्यात सम्भावना बोकेका कृषिजन्य उत्पादन एवं मासु उद्योगलाई अग्रपृष्ठ सम्बन्धसहित निकासी गर्न सहयोग गरिनेछ। कृषकको सहभागितामा प्रशोधन उद्योगलाई अनुदान दिइनेछ। सूचना प्रविधि र सुशासन। विकसित हुँदै गएको सूचना प्रविधिको अधिकतम उपयोग गर्दै नागरिक जीवनलाई सहज र सुगम बनाइनेछ। सूचना प्रविधिलाई सुशासन सुदृढ गर्ने तथा रोजगार आपूर्तिको सहज र प्रमुख माध्यमको रूपमा विकसित गरिनेछ। सूचना प्रविधिको प्रभावकारी प्रयोग मार्फत सेवा प्रवाहलाई सहज, छरितो तथा जनमैत्री बनाइनेछ। एकद्वार प्रणाली मार्फत नागरिकता, राहदानी, कर, जग्गा, लाइसेन्स तथा सामाजिक सुरक्षा जस्ता सेवाहरू सहज, पारदर्शी तथा दलाल झन्झटमुक्त रूपमा उपलब्ध गराइनेछ। कागज बोकेर हिँड्नुपर्ने दिनको अन्त्य गरिँदै सेवा प्रवाह छिटो, छरितो र जनमैत्री बनाइनेछ। वडा कार्यालयबाट प्रदान गरिने सिफारिस, विवाह, जन्म, मृत्यु दर्ता जस्ता सामाजिक सुरक्षा जस्ता सबै कार्यहरू अनलाइन प्रणाली र SMS सूचना सेवा मार्फत सम्पन्न गरिने व्यवस्था मिलाइनेछ। 5 वर्षभित्र सबै सरकारी सेवाहरूलाई पूर्ण रूपमा कागजविहीन बनाइनेछ। विद्युतीय खरिद प्रणालीलाई पूर्ण रूपमा लागू गरी प्रभावकारी बनाइनेछ। बजेट तथा परियोजना अनुगमनका लागि अनुगमन पार्टी ट्र्याकिङ ड्यासबोर्ड स्थापना गरिनेछ। सबै सरकारी खर्च सार्वजनिक पोर्टल मार्फत पारदर्शी रूपमा प्रकाशित गरिनेछ। निर्णय प्रक्रियामा मानवीय हस्तक्षेप न्यून गरी विधि नियममा आधारित निर्णयलाई प्राथमिकता दिइनेछ। सरकारी सेवामा चिनेको मान्छे, भनसुन र टेबल मुनिको संस्कृतिको पूर्ण रूपमा अन्त्य गरिनेछ। एप प्रविधिको प्रयोग मार्फत सेवामा ढिलाइ, घुस माग्ने जस्ता अनियमितता स्वत अनुगमन हुने र दबाउन नसकिने पारदर्शी व्यवस्था सुनिश्चित गरिनेछ। ख, सूचना प्रविधि र रोजगारी, IT र रोजगारी।
नेपालमा सूचना प्रविधिको माध्यमबाट रोजगारी सिर्जनाको विशाल सम्भावना छ। सूचना प्रविधिलाई नागरिक जीवनलाई सहज र सुशासनयुक्त बनाउनका साथै हरेक वर्ष लाखौँ रोजगारी सिर्जना गर्ने तथा विदेशी मुद्रा आर्जनको प्रमुख माध्यम बनाउन सकिन्छ। सूचना प्रविधि क्षेत्रमा ठुलो पुँजी वा कच्चा पदार्थको आवश्यकता नपर्ने, विदेश जानु नपर्ने, ब्रेन ड्रेनलाई ब्रेन गेनमा रूपान्तरण गर्न सकिने, महिला तथा युवालाई घरमै रोजगारी उपलब्ध गराउन सकिने विशेषता रहेकोले यस क्षेत्रलाई राष्ट्रिय प्राथमिकता प्राप्त उद्योगको रूपमा घोषणा गरी द्रुत गतिमा अगाडि बढाइनेछ। सूचना तथा प्रविधि क्षेत्रमा ई-गभर्नेन्सको पूर्ण कार्यान्वयन, डिजिटल सार्वजनिक सेवाको विस्तार, स्टार्टअप अनुसन्धान तथा IT आउटसोर्सिङलाई प्रोत्साहन, साइबर सुरक्षाको सुदृढीकरण साथै ग्रामीण क्षेत्रमा डिजिटल पहुँच र सिप विकासलाई दीर्घकालीन रणनीतिक प्राथमिकता दिइनेछ। केही प्रमुख क्षेत्रहरू: सफ्टवेयर विकास, गुणस्तर सुनिश्चितता तथा परीक्षण, कल सेन्टर तथा व्यवसाय प्रक्रिया आउटसोर्सिङ, ग्राफिक डिजाइन तथा भिडियो सम्पादन, लेखा तथा डेटा प्रविष्ट सेवाहरू। त्यसरी IT सेवा निर्यातबाट प्राप्त आम्दानीमा कर सहुलियतको व्यवस्था गरिनेछ। साथै आवश्यक साइबर कानुन तथा डाटा संरक्षण सम्बन्धी कार्यहरूलाई तुरन्त प्रभावकारी रूपमा लागू गरिनेछ। सूचना प्रविधि कम्पनीहरूलाई कर सहुलियत प्रदान गरिनेछ तथा विदेशी भुक्तानी प्रणालीलाई सरल र प्रभावकारी बनाइनेछ। नेपालमै बसेर विदेशी कम्पनीहरूका लागि काम गर्न सकिने वातावरण निर्माण गर्न सरकारी लगानी तथा निजी क्षेत्रसँगको सहकार्य मार्फत डिजिटल सिपमा लगानी वृद्धि गरिनेछ। विद्यालय तहदेखि नै कोडिङ, डेटा, कृत्रिम बुद्धिमत्ता, एआई तथा साइबर सुरक्षा जस्ता सिपहरू पाठ्यक्रममा समावेश गरिनेछ। सिटिइभिटी विश्वविद्यालय तथा निजी क्षेत्रको सहकार्यमा रोजगारमुखी IT तालिमहरूको आयोजना गरिनेछ। डिजिटल साक्षरतालाई कक्षा 12 सम्म अनिवार्य विषयका रूपमा लागू गरिनेछ। नेपालबाट विदेशी कम्पनीहरूको डिजिटल माध्यमको विभिन्न विधाबाट नेपाललाई नगण्य कर, शून्य कर तिरी अर्बौं रुपियाँ विदेशमा लगिरहेको सन्दर्भमा आवश्यक कर सम्बन्धी नीति तत्काल निर्माण गरी कार्यान्वयन गरिनेछ। आर्टिफिसियल इन्टेलिजेन्स ट्रेनिङ तथा कन्टेन्ट मोडरेसनलाई प्राथमिकता दिइनेछ। सरकारी तथा निजी लगानीको सहकार्यमा अर्न व्हाइल you learn मोडेलको विकास गरिनेछ। विदेशमा बस्ने नेपालीको सिप र पुँजी। विदेशमा रहेका नेपालीको सिप र पुँजी नेपालको महत्त्वपूर्ण शक्ति हो भन्ने विश्वासमा राप्रपा दृढ छ। वैदेशिक तथा अन्य रोजगारीको क्षेत्रमा संलग्न युवाले आर्जन गरेको सिप र पुँजीलाई उद्यमशीलता तथा उद्योगमा रूपान्तरण गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। गैर आवासीय नेपाली समुदायले आर्जन गरेको सिप र पुँजीलाई देश विकासमा उपयोग गर्न वंशजको नागरिकताको निरन्तरता कायम गरेर एकपटकको नेपाली सधैँको नेपाली सुनिश्चित गरिनेछ। विदेशमा रहेका नेपालीहरूको सिप, ज्ञान तथा अनुभवलाई ब्रेन गेनको रूपमा प्रयोग गरी राष्ट्रिय प्रगतिमा योगदान दिलाइनेछ। निजी क्षेत्रको सक्रिय सहभागिता र निरन्तर विकासबिना राष्ट्रिय प्रगतिको कल्पना गर्न सकिँदैन। देशको समग्र अर्थतन्त्रको जिडिपीमा 82%, रोजगारी सिर्जनामा करिब 85%, लगानी तथा पुँजी निर्माणमा 77%, उत्पादन तथा व्यापारमा लगभग 90% भन्दा बढी सहभागिता जनाउँदै आएको निजी क्षेत्रले राजस्व सङ्कलनमा समेत प्रमुख भूमिका निर्वाह गर्दै आएको छ। उद्यम, उत्पादन, सेवा, प्रविधि, पर्यटन जस्ता क्षेत्रहरू मार्फत रोजगारी सिर्जना।